दर्शकवृन्द नमस्कार, म भुवन जीसी। यति बेला हामीसँग रहेर संवादमा यस्तो व्यक्ति लिएर आएको छु। हरैया बहुमुखी क्याम्पसमा 2081 श्रावणको 32 गते चाहिँ निर्वाचन भएको थियो। निर्वाचनमा यस्ता व्यक्तिलाई हराउनुहुन्छ जसले चाहिँ कञ्चन गाउँपालिकाको पूर्व अध्यक्ष, गाउँपालिकाको अध्यक्ष र स्वयं फेरि हरैया बहुमुखी क्याम्पसको कञ्चन गाउँपालिकाको अध्यक्ष हुनुभन्दा पूर्व उहाँ पहिला पनि त्यहाँको अध्यक्ष भएर कार्यकाल सम्हालिराख्नु भएको थियो र चाहिँ त्यस्ता व्यक्तिलाई चाहिँ हराउन सफल हुनुभएको छ र जो फेरि जीवनको पहिलो उहाँको चाहिँ यो निर्वाचन पनि हो। भन्नुको मतलब पहिलोचोटि उहाँ चाहिँ निर्वाचनमा जानुभएको छ, जुन चाहिँ उहाँ लामो समयदेखि त्यो हरैया बहुमुखी क्याम्पसमा रहेर अङ्ग्रेजी प्राचार्य भएर धेरै चाहिँ काम गर्नुभएको पनि थियो र त्यो क्षेत्रमा रहेर जुन यो निर्वाचनमा चाहिँ जाने जुन तयारी अवस्थामा रहनुभयो र हिम्मतका साथमा कञ्चन गाउँपालिकाका पूर्व अध्यक्षलाई टक्कर दिने तरिकाले जुन अगाडि बढ्नुभयो र धेरैको आकलनहरू कञ्चन गाउँपालिकाका अध्यक्षले जितिहाल्नुहुन्छ नि, उहाँको हाइट त प्रदेशमा गएर उठ्ने या लुम्बिनी प्रदेशको चाहिँ सभासदमा गएर उठ्ने भन्ने खालको जो चर्चा परिचर्चा हुने गर्छ, त्यस्ता व्यक्तिसित प्रतिस्पर्धा गर्दै गर्दाखेरि जुन उहाँले गोकर्ण सरलाई 27 मतको अन्तरले हराउन सफल हुनुभयो, त्यसले चाहिँ एउटा हलचल पैदा गरेको छ कि अब राजनीतिकमा पनि व्यक्ति हेर्न थाले कि या भने पूर्व कर्महरू पनि हेर्दा रहेछन् कि भन्ने खालको त्यो चासो र सरोकारको विषयमा रहेर यति बेला म संवाद गर्ने प्रयासमा छु। यति बेला हामीसित हुनुहुन्छ हरैया बहुमुखी क्याम्पसका सञ्चालक समितिमा निर्वाचित हुनुभएका टिका गिरीजी, तपाईँलाई स्वागत छ,
धन्यवाद, नमस्कार मोहनजी, धन्यवाद हजुरलाई धेरै धेरै।
तपाईँलाई बधाई छ। यो राजनीतिक रूपमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हुन त बहुमुखी क्याम्पसहरूमा राजनीति गर्न हुन्न भन्ने मानसिकता रहन्छ, तर देशैभरि चाहिँ के हुन्छ, प्यानल खडा गरेर चाहिँ निर्वाचनमा जाने गरिन्छ।
हजुर
तर त्यसमा त के हुन्छ भन्दाखेरि आम अध्यक्षहरू जो सक्रिय हुनुहुन्छ, पूर्व शिक्षक या त्यो माया गरेको व्यक्तिहरू नै आउनुहुन्छ।
हजुर हजुर
तर तपाईँले त्यस्तो व्यक्तिलाई हराउनु भयो जो व्यक्ति पहिला चाहिँ गाउँपालिका अध्यक्ष हुनुभन्दा पहिला चाहिँ उहाँ चाहिँ हरैया बहुमुखी क्याम्पसको अध्यक्ष रहेर काम गर्नुभयो, त्यो छोडेर चाहिँ कञ्चन गाउँपालिका अध्यक्षमा निर्वाचित हुनुभयो होइन, नेपाली काङ्ग्रेसको प्रत्याशीलाई हराउनु भयो र अहिले चाहिँ फेरि चाहिँ उहाँ चाहिँ के गर्नुहुन्छ भन्दा हरैया बहुमुखी क्याम्पसको अध्यक्षमा फेरि आउनु भएको थियो घडी चिन्ह लिएर होइन, उहाँलाई तपाईँले हराउनुहुन्छ 27को मनान्तरले, कस्तो लागिरहेको छ?
गर्नुभयो। हजुर हजुर हो हजुर हो हजुर हजुर। म चाहिँ यो चुनावमा पहिलोपटक मेरो अनुभव हो। मैले त्यही क्याम्पसमा 15 वर्ष चाहिँ अङ्ग्रेजी प्राध्यापक, इङ्ग्लिस प्रोफेसर अथवा प्राध्यापक भएर चाहिँ काम गरेँ। अनि भैँसाई माविबाट चाहिँ म अनिवार्य अवकाशमा रिटायर पनि भएँ। त्यसपछि म 2 वर्ष ग्याप रह्यो। 2 वर्षको ग्यापमा म 64देखि त्यहाँको संस्थापक इङ्ग्लिस टिचर हो। 2 वर्ष अनि 64देखि 79सम्म मैले चाहिँ लगातार त्यहाँ इङ्ग्लिस प्राध्यापन गरेँ। कम्पलसरी इङ्ग्लिस अनि मेजर इङ्ग्लिस पनि पढाएँ मैले। त्यसपछि अनि 79 साल 15 वर्षमा त्यो क्याम्पस चाहिँ क्युएमा जाने प्रोसेसमा रह्यो र त्यहाँ चाहिँ फुल टाइम टिचरहरू चाहिँ राख्नुपर्ने भयो र म आंशिक टिचर अथवा चाहिँ अर्कोतिर थाहै भएको चाहिँ हामी फुल टाइममा पाइँदैन। अनि मैले क्याम्पसलाई निकालिदिनको लागि मैले चाहिँ मेरो जागिर पनि मैले त्यहाँ छोडेँ होइन। अब मेरो श्रीमतीले पनि चाहिँ मैले त्यहाँ साधारण सदस्य बनाएको थिएँ है। त्यसैले चाहिँ म मेरो अनुभव त्यही क्याम्पसमा धेरै लामो समयसम्म अनुभव र शिक्षा क्षेत्रमा चाहिँ धेरै लामो समयसम्मको अनुभव होइन। अनि चाहिँ भएको हुँदाखेरि म चाहिँ गुल्मी जिल्लामा जन्मेको मान्छे हो। गुल्मीको दुर्गा मावि छापचोरबाट चाहिँ एसएलसी पास गरेँ। त्यसपछि जनकल्याण माविको चाहिँ त्यहाँ जुन दुर्गा मावि छापचोरमा चाहिँ 6 वर्ष मैले प्राइभेट टिचर भएर चाहिँ काम गरेँ।
तर त्यो मैले जोड्दै गर्दाखेरि तपाईँलाई मैले जोड्न चाहन्छु, त्यहाँको जुन हरैया बहुमुखी क्याम्पसको जुन निर्वाचनमा मतदाता त 326 जना हुनुहुन्थ्यो होइन, त्यसमा चाहिँ 309 जनाको मात्रै मत चाहिँ खसेको थियो, जसमा टिकारामजीले 167 मत लिएर चाहिँ तपाईँले विजय चाहिँ अब विजय नै हुनुभयो।
हजुर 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 300 सबैजना हुनुहुन्थ्यो। हजुर हजुर एकदम 67। हजुर हजुर हजुर
त्यस्तै गोकर्ण बहादुर छेत्री जो पूर्व चाहिँ अध्यक्ष होइन हरैया क्याम्पसको र गाउँपालिका पनि अध्यक्ष, उहाँले 140 होइन मत लिएर आएर 27को मतले अन्तरले भयो।
हजुर हजुर हजुर
तपाईँलाई यस्तो लाग्दैन त्यत्रो हाइट भएको मान्छे जो चाहिँ प्रदेशको सभासदको रूपमा चाहिँ नाम आइरहेको थियो अहिले गत पनि होइन, त्योभन्दा पहिला कञ्चन गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्थ्यो, पूर्व हरैया बहुमुखी क्याम्पसका चाहिँ अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँसित चाहिँ अब निर्वाचनमा जाने भनेपछि तपाईँलाई डर लागेन?
हजुर हो। नै, मलाई डर चाहिँ केहीमा पनि लाग्दैन, किनभने चाहिँ म धेरै वर्षसम्म चाहिँ अब यही फिल्डमा शिक्षा क्षेत्रमा चाहिँ मैले काम गरेको अनुभव छ। मान्छे डराउन थाल्यो भने त केही पनि प्रवेश गर्न सक्दैन नि। उहाँ चाहिँ पहिला अब यही क्याम्पसको अध्यक्ष पनि हुनुभयो, उहाँ चाहिँ गाउँपालिकाको अध्यक्ष हुनुभयो। अनि चाहिँ उहाँ र म एउटै साले हो, 20 साले, एउटै वर्षका हौँ। हामी साथी जस्ता पनि सानैबाट नातामा चाहिँ हामी साला भिना हौँ। म चाहिँ भिनाजु पर्छु, उहाँ साला पर्नुहुन्छ होइन। र उहाँको मेरो हेमपेम साथीत्वको चाहिँ नाता भएको र अनि चाहिँ नाता पनि जोडिएको हुँदाखेरि चाहिँ हामीले चाहिँ एकदम स्वच्छ स्वतन्त्र प्रतिस्पर्धा गर्ने चाहिँ हाम्रो मेरो चाहिँ प्रतिबद्धता रह्यो। उहाँ अध्यक्ष भइसक्नु भएको, मलाई पनि त्यो क्याम्पसमा चाहिँ धेरै वर्षमा पढाएको अनुभवले गर्दाखेरि मैले पनि अध्यक्ष भएर केही गर्न सकौँ, केही गरौँ भन्ने चाहिँ मेरो मनबाट चाहिँ रहर जाग्यो, मेरो चाहिँ उत्सुकता जाग्यो। र चाहिँ म गोकर्ण सर एउटा चाहिँ समूहबाट चाहिँ लड्नुभयो, म अर्को समूहबाट चाहिँ लडेँ। लडिसकेपछि समझदारीको प्रयास पनि भए तर चाहिँ समझदारी हुन सकेन। उहाँले पनि चाहिँ म छोड्दिनँ भन्नुभयो, मैले पनि अब छोड्दिनँ, म पनि लड्छु, ठिकै छ त नि, सारा बिना लडौँ भन्ने चाहिँ हाम्रो चाहिँ अब त्यो भयो। चुनावमा गइसकेपछि चुनाव भयो, चुनाव भइसकेपछि चाहिँ अब मेरो पक्षमा 167 मत, उहाँको पक्षमा 140 मत र 27 मतको अन्तरले चाहिँ मैले जित्न सफल भएँ। यो चुनाव मेरो पहिलो अनुभव हो। भोटरसँग जाँदाखेरि मलाई भोट दिनुहोस् हजुर, मलाई चाहिँ यसपटक मलाई अध्यक्ष बनाउनुहोस्, मेरो चाहिँ रहर, मेरो प्रतिबद्धताहरू चाहिँ मैले त्यहाँ चाहिँ क्याम्पसलाई नमुना क्याम्पस बनाउनु प्रयास रहन्छ भनेर चाहिँ मैले भनेपछि मतदाताहरूले पनि पताउनु भयो, भोट दिनुभयो होइन। उहाँलाई धेरै धेरै धन्यवाद छ। मलाई जिताउनु, मैले जितेँ र हाम्रो समूहले जित्यो, सबै प्यानलले चाहिँ हाम्रो समूहले जित्यो। त्यस कारण चाहिँ मलाई धेरै खुसी लागेको छ अहिले।
तपाईँलाई त खुसी पनि लाग्नुपर्छ, किनकि होइन तपाईँलाई यस्तो लाग्छ होला कञ्चन गाउँपालिकाको अध्यक्षलाई, पूर्व अध्यक्षलाई चाहिँ हराउँदै गर्दाखेरि होइन गाउँपालिका नै जिते जस्तो चाहिँ महसुस भएको छ होला।
हजुर हजुर, मलाई त अब पहिलो चुनाव हो, यो क्याम्पसको चुनाव हो, गाउँपालिकाको त पछि पनि अर्को हुन्छ, कस्तो कस्तो चुनाव हुँदै जान्छ त छुट्टै कुरा हो होइन। तर चाहिँ उहाँ पनि चाहिँ त्यस ठाउँको लागि, त्यो क्याम्पसको लागि चाहिने व्यक्तित्व हो। किनभने चाहिँ धेरै उहाँको पनि त्यहाँ धेरै योगदान छ होइन, त्यो क्याम्पसप्रति योगदान छ। उहाँ र हामी सँगैसँगै अब गर्न पाएको भए राम्रो हुन्थ्यो। उहाँ चाहिँ अध्यक्ष र मलाई उपाध्यक्षमा बसेर गरौँ भन्ने पनि भयो, कुरो चलेको हो। तर चाहिँ मैले भने हजुरले गरिसक्नुभयो एकचोटि, मलाई चाहिँ प्लिज छोडिदिनु न, मलाई पनि एकचोटि चाहिँ अध्यक्ष बन्न रहर लाग्यो, मन लाग्यो होइन भनेर चाहिँ भनेको समझदारी हुन सकेन। अनि हामी चाहिँ अध्यक्ष अध्यक्षमा दुइटै लड्नु पऱ्यो, बाध्यता भयो। लडिसकेपछि एउटा चाहिँ चुनावमा त एउटा जित्ने अर्को हार्ने त भइहाल्छ नि। त्यसो हुँदाखेरि चाहिँ अब मेरो पक्षमा, मेरो कोल्टामा चाहिँ यो अहिले परिणाम आयो। त्यसो भएर चाहिँ यसरी हामी चाहिँ चुनाव लड्नै पर्ने बाध्यता भयो।
तपाईँ त अब साला भिनाजु भनेपछि सालोलाई गएर भन्नु होइन, सालो म योचोटि उठ्छु कति गर्छ, यो दुईचोटि आउनुको स्वार्थ फेरि यो हरैया भूमि क्याम्पसमा या यस्ता संस्थाहरूमा खास के हुन्छ, खास
होइन, मैले उहाँलाई अनुरोध गरेँ, घरे गएर पनि गरेँ, फोनबाट पनि गरेँ।
के फाइदा हुन्छ र यो के हुन्छ? तपाईँलाई पनि के लोभ लागेर जानुभएको यो?
होइन, यसो छ, त्यो क्याम्पसमा चाहिँ यो फाइदाको चाहिँ पद होइन, यहाँ कुनै तलबी पद होइन, त पैसा पाइँदैन, यो फ्री सेवा हो, सामाजिक सेवा हो।
यो दोहोऱ्याइ तेह्राइ आउने जुन परम्पराहरू हुन्छ नि, यो के हो पदको लागि आसन ग्रहणको लागि मात्रै त्यसो भए या भने सेवा गर्छु भनेर के हो
हजुर, अनि निस्वार्थ सेवा हो गर्ने हो। यहाँ तलब भत्ता हुँदैन होइन, आफ्नो खर्च गरेर होइन, आफ्नो दुःख समय दिने हो, खर्च गर्ने हो। केवल एउटा चाहिँ नाम, क्याम्पसको चाहिँ अध्यक्ष भनेपछि नाम जोडिन्छ, नाम चाहिँ को लागि मात्रै हो। तर चाहिँ दुःख गर्नुपर्ने हुन्छ, आफ्नै पैसा खर्च गर्नुपर्ने, तेल खर्च गर्नुपर्ने हुन्छ गाडीमा होइन। त्यसले गर्दाखेरि चाहिँ यो त्यो लाभको पद होइन, यहाँ त निस्वार्थ तरिकाले चाहिँ सेवा गर्ने हो र क्याम्पसलाई चाहिँ राम्रो बनाउने नमुनाको रूपमा चाहिँ त्यो हाम्रो चाहिँ यो क्षेत्र 5 नम्बर क्षेत्रको पनि को एउटा मुख्य क्याम्पस पर्छ त्यो।
यो चाहिँ आधार तपाईँको विजयको आधार खडा हुनुमा तपाईँको व्यक्तित्व हो कि गोकर्ण सरले पूर्व अध्यक्ष हुँदै गर्दा नगरेका कामको प्रभावले गर्दा हो के हो?
हजुर हजुर,
के भने तपाईँ चाहिँ तपाईँको प्यानलमा तपाईँका सदस्य बढी भएर हो के हो खास यो?
होइन, यहाँ चाहिँ अब गोकर्ण सरको चाहिँ कुरा त म गोकर्ण सरको सँग छ, तर मेरो चाहिँ मैले जित्ने आधार के हो भने मैले त्यही क्याम्पसमा 15 वर्ष पढाएको अनुभव छ। त्यहाँका विद्यार्थीहरूले, अभिभावकहरूले चाहिँ मलाई राम्रोसँग चिन्नुहुन्छ। म चाहिँ यो कला क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, नाच्ने गाउने क्षेत्रमा पनि मलाई असाध्यै रुचि लाग्छ। मैले त्यो पनि प्रदर्शन गरेँ, चाहिँ मलाई कला प्रदर्शन गरेँ। मेरो चाहिँ शैक्षणिक अनुभव पनि चाहिँ विद्यार्थीहरूलाई चाहिँ मैले सेयर गरेँ। अनि त्यहाँका सबै टिचरहरूसँग पनि मेरो चाहिँ राम्रो हेलमेल भइराख्यो होइन। त्यसपछि म यतातिर भैँसाई माविको प्रभाव पनि चाहिँ बनेँ होइन। भैँसाई माविको प्रभाव चाहिँ दिउँसोमा काम गर्थेँ, बिहानमा चाहिँ क्याम्पसमा गएर मैले पढाउँथेँ। त्यसले गर्दाखेरि धेरै अभिभावकहरूसँग, विद्यार्थीसँग चाहिँ मेरो हेलमेल होइन, अब मेरो चाहिँ व्यवहारले पनि होला, बोलीचाली व्यवहारले पनि हुनसक्छ। जहाँसम्म चाहिँ मैले जित्नुको कारण चाहिँ धेरैजसो अभिभावक विद्यार्थीहरूसँग चाहिँ राम्रो सम्पर्क, सुमधुर सम्पर्क र सम्बन्ध भएको कारणले चाहिँ मैले जिते जस्तो लाग्छ।
टिकाराम सरले के भन्दै हुनुहुन्छ भन्दा इन्डाइरेक्ट रूपमा, अप्रत्यक्ष रूपमा मेरो बोली व्यवहार चाहिँ राम्रो भयो होइन र सबले मलाई मन पराउँछन्, मेरो प्रत्याशी चाहिँ त्यति धेरै चाहिँ त्यति राम्रो सम्बन्ध चाहिँ रहन्छ, जसले उहाँलाई चुनेन मलाई चुने भन्न खोज्नु भएको होइन?
हजुर हजुर
यही
होइन, त्यो होइन, उहाँको पनि त आफ्नो चाहिँ कला प्रदर्शन गर्नुभयो होइन, आफ्नो चाहिँ व्यक्तित्व उहाँको पनि छँदैछ नि त। त्यहाँको त राम्रो मान्छे नि त, गोकर्ण सर भनेको त राम्रो मान्छे हो। तर चुनावमा गइ जाँदाखेरि के हुनसक्छ भने अब मतदाताहरूको चाहिँ आफ्नो आफ्नो मन हुन्छ नि त। अहिले चाहिँ पहिला उहाँलाई दियो, अहिले चाहिँ यसलाई दिउँ भन्ने पनि हुनसक्छ। यी विभिन्न आधारहरू होलान्। उहाँले चाहिँ मत मलाई दिनुभयो, तर उहाँको चाहिँ व्यक्तित्व कम छ भन्न मैले खोजेको होइन, म बढी छु भन्न खोजेको होइन। अनि मेरो आफ्नो चाहिँ पर्सनालिटी त जनताले चाहिँ बुझिसकेकै कुरा हुन्छ नि त।
त्यही भएर त विजय हुनुभएको छैन।
हजुर हजुर हो,
जस्तो यो जुन अब यो हरैया बहुमुखी क्याम्पस हुन त महेन्द्र राजमार्गदेखि थोरै भित्र पिन्छ होइन, अलिकति हेर्ने रूपन्देहीको अलिक सीमान्तकृत जस्तो होइन, कपिलवस्तु जोडिएको क्षेत्रमा पनि पर्छ।
हजुर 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 हो
अनि गरिब तथा विपन्नको परिवारको अलि विकास हुन चाहिँ उन्मुख समाजको बिचमा रहेर त्यो सञ्चालन भइरहेको छ।
हो हजुर हो
त्यो सञ्चालन हुँदै गर्दाखेरि मैले तपाईँको प्रतिबद्धताहरू पनि हेरिरहेको थिएँ, तर त्यहाँ त्यत्रो वर्ष तपाईँले काम गर्नुभयो होइन, र 15 वर्षको यात्रा चाहिँ हरैया बहुमुखी क्याम्पसमा बिताउँदै गर्दाखेरि त्यसैका प्रतिफल होला नि यी प्रतिबद्धताहरू होइन, त्यहाँ देखेका समस्याहरू समाधानको लागि।
हो हजुर हजुर हो हजुर बिताए हजुर। अब त्यहाँ क्याम्पसका समस्याहरू चाहिँ लाई मैले राम्रोसँग चाहिँ निहालेको छु। त्यहाँ धेरै समस्या छन्। अब प्राध्यापक कर्मचारीहरूको चाहिँ अब कुनै पनि सुविधा त्यति राम्रोसँग दिन सकिएको छैन। त्यहाँको चाहिँ जग्गा पनि साँघुरो छ, साँघुरोमा चाहिँ साँघुरो जग्गामा क्याम्पस छ होइन। अब त्यो जग्गाको पनि हामीले व्यवस्थापन गर्नु छ। अनि चाहिँ प्राध्यापक कर्मचारीहरूलाई पनि चाहिँ सन्तुष्ट पार्नुपर्ने छ। अनि त्यहाँका विद्यार्थीहरूलाई पनि चाहिँ आकर्षक चाहिँ छात्रवृत्ति प्रदान गरेर विद्यार्थीहरूको सङ्ख्या पनि बढाउने र चाहिँ त्यहाँका फ्याकल्टीहरू त्यहाँ म्यानेजमेन्ट र चाहिँ एजुकेसन दुईवटा फ्याकल्टी चल्छ होइन। त्यो फ्याकल्टी अनुसार चाहिँ कोही विषय अब जस्तै एजुकेसनको विषय, म्याथ विषय अनि हेल्थ विषय जस्ता चाहिँ अलिकति विद्यार्थी थोरै छन्, त्यसमा बढाउनुको लागि विद्यार्थीलाई हामीले चाहिँ प्रोत्साहन दिएर विद्यार्थी सङ्ख्या बढाउने र राम्रोसँग चलाउने हाम्रो चाहिँ हाम्रो चाहिँ के अरे योजना छ। र हामीले चाहिँ यो क्याम्पस अहिले क्युए प्रोसेसमा छ। यसलाई सबभन्दा प्रायोरिटी, मेन प्रायोरिटी भनेको त अहिले त्यो प्रोसेस सम्पन्न गऱ्यो भने क्याम्पस एकदम चाहिँ माथि चढिहाल्छ। के हो भने क्वालिटी चाहिँ एजुकेसन चाहिँ हुन्छ त्यसमा। र हामीले शैक्षणिक वातावरण को सिर्जना गर्ने र चाहिँ यो राजनीतिकरणबाट चाहिँ मुक्त गराउने चाहिँ हाम्रो लक्ष्य छ होइन। त्यसैले चाहिँ हामीले विभिन्न योजनाहरू बनाएर, प्री प्लान बनाएर चाहिँ एक्सन प्लान बनाएर चाहिँ हामीले काम गर्ने हाम्रो प्रतिबद्धताहरू छन्। अनि चाहिँ हामीले त्यसलाई एउटा फ्याकल्टी थप्ने होइन, बिबिएको फ्याकल्टी थप्ने पनि हाम्रो चाहिँ योजना छ। र मास्टर डिग्री पछि चाहिँ मास्टर डिग्रीको चाहिँ पूर्वाधार विकास गर्ने पनि हाम्रो चाहिँ लक्ष्य रहेको छ। र त्यो क्याम्पसलाई चाहिँ यो क्षेत्रकै नमुना क्याम्पसमा चाहिँ स्थापित गर्नको लागि हामीले चाहिँ गाउँपालिका अनि प्रदेश र केन्द्रसँग पनि चाहिँ समन्वय गरेर अनुदान माग गरेर आवश्यकता अनुसार चाहिँ अब टिचरहरूको चाहिँ र कर्मचारीहरूको पनि सुविधा तलब भत्तामा चाहिँ सुविधा थप्ने र चाहिँ भवन निर्माणहरू चाहिँ गरेर उपयुक्त भवन निर्माण गरेर चाहिँ आधुनिक यो टेक्निकलको जमाना छ अहिले, त्यो टेक्निकल यो अनुसारको चाहिँ हामीले शिक्षा दिनको लागि अब भौतिक व्यवस्था, शैक्षणिक व्यवस्था, कक्षा कोठाको व्यवस्था सबै सम्पन्न गराउने चाहिँ हाम्रो चाहिँ अहिले यो नयाँ समितिको लक्ष्य छ।
लामो समय चाहिँ तपाईँ नेपाल शिक्षक सङ्घमा लगेर काम गर्नुभयो, कर्म सदस्य रहेर काम गर्नुभयो, त्यसमा न तपाईँ जिल्लाको अध्यक्ष बन्न चाहनुभयो न कुनै पद लिएर चाहनु भएन होइन, भन्नुको मतलब छुट्टै अलग बसेर काम गर्नुभयो।
हजुर हजुर कर्मचारी म एकदम है, हजुर म होइन हो
यो लामो अन्तरालमा जस्तो यहाँ के समस्या देखिरहेको छ भन्दाखेरि जस्तो तपाईँको हरैयादेखि बुटोल जानलाई लगभग लगभग 32 देखि 35 किलोमिटर चाहिँ लाग्छ, तर अझै पनि केही भाइ बहिनीहरू अहिले पनि बुटोल चाहिँ जाने चाहिँ गर्नुहुन्छ।
हजुर लाग्छ,
यहाँदेखि दिनमा जाँदाखेरि 1.5 घन्टा जान्छ, आउँदा 1.5 घन्टा, ठ्याक्कै 3 घन्टा वेस्ट समय जान्छ, बुटोल जाने खर्च चाहिँ बढ्दो छ।
हजुर हजुर हो हजुर हो
त्यसलाई रोकथाम गर्नको लागि तपाईँहरूको प्रतिबद्धतामा जुन बिबिए मात्रै सञ्चालन भएको देखियो, यहाँ लेखेको देखियो, अरू फ्याकल्टीहरूलाई किन छुटाउनु भयो या?
हजुर। अब यो हाम्रो चाहिँ कार्यकाल 3 वर्षको हुन्छ है भुवनजी, 3 वर्षको कार्यकाल हुन्छ। 3 वर्षमा हामीले चाहिँ अब नसक्ने चाहिँ अब ठुला ठुला लक्ष्यहरू राख्न भन्दा पनि हामीले जति गर्न सक्छौँ त्यति हामीले चाहिँ योजनाहरू चाहिँ अब प्रतिबद्धताहरू चाहिँ जाहेर गरेका छौँ। र हामीले चाहिँ अब अहिले सुरुमा अब यो ब्याचलर चाहिँ दुईवटा फ्याकल्टीलाई चाहिँ व्यवस्थित गर्दै जाने र एउटा चाहिँ बिबिएको चाहिँ फ्याकल्टी चाहिँ खोल्ने होइन। अब किनभने चाहिँ सबै अब रकमले पनि साथ दिनु पऱ्यो होइन, सबै कुराले साथ दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले क्रमशः क्रमशः चाहिँ क्याम्पसलाई अगाडि बढाउनुको लागि हाम्रो चाहिँ ठुलो भूमिका रहनेछ होइन। एकैचोटि चाहिँ धेरै यो गर्छु ऊ गर्छु भनेर चाहिँ हामीले सपना बाँड्न त्यति राम्रो हुँदैन।
किनभने विद्यार्थी सङ्ख्या पनि चाहिँ अहिले विदेश जानेहरूको धेरै लहरको छ। विद्यार्थी सङ्ख्या चाहिँ अब हाम्रो क्याम्पसमा त्यसको प्रभाव पर्न सक्छ होइन। त्यसैले विद्यार्थीको चाहिँ आवश्यकता अनुसार, उनको चाहना अनुसार हामीले चाहिँ काम गर्न त प्रयास गर्छौँ, तर एकैचोटि चाहिँ धेरै यस्तो गर्छौँ भनेर चाहिँ हामीले हुन सकिन्न अहिलेको लागि। बिस्तारै बिस्तारै हामीले चाहिँ अब सुविधाहरू थप्ने र चाहिँ फ्याकल्टी थपेर चाहिँ जाने हाम्रो योजना छ।
यो जग्गा व्यवस्थापनको कुरा चाहिँ पनि गर्नुभयो र प्रतिबद्धता पनि छ, यो कहाँको लागि के को लागि के हुँदैछ?
जग्गा व्यवस्था हजुर यसो छ, अब त्यहाँ त्यो क्याम्पस जुन ठाउँमा अहिले क्याम्पस छ नि, त्यो क्याम्पस चाहिँ को जग्गा साँघुरो छ।
छ।
हरिया माध्यमिक विद्यालयको चाहिँ जग्गा थियो त्यो पहिला होइन, र त्यो क्याम्पस बनाउनु पनि त्यो सँगै चाहिँ जोडेर चाहिँ त्यो क्याम्पस चाहिँ बनाइयो। हरिया बहुमुखी क्याम्पस र अनि हरिया माध्यमिक विद्यालय जोडिएको छ होइन। अब यता हरिया माध्यमिक विद्यालय त जग्गा राम्रै देखिन्छ, तर क्याम्पसलाई साँघुरो छ।
साँघुरो छ,
अब त्यो पक्की जग्गा हो जुनमा क्याम्पस छ। अनि अर्को चाहिँ क्याम्पसले चाहिँ एउटा के अरे लालपूर्जा नभएको चाहिँ जग्गा अलिकति चाहिँ हामीले उसमा त भोगचलनमा त लिएका छौँ, तर त्यो जग्गामा चाहिँ भवन बनाउन त पाइँदो रहेछ, दिँदैन, अनुदान दिँदैन होइन।
पाइँदैन हो, लाल पुर्जा छैन हो।
नभएपछि त हामीलाई त समस्या परेको छ। अब कसैको भनाइ त्यहाँको के छ, क्याम्पस उतातिर लानुपर्छ भने पनि कोही त्यहाँ व्यक्तिहरूको भनाइ छ होइन, लान हुने त्यहीँ गर्नुपर्छ पनि चाहिँ त्यो भनाइ छ। तर हामी सबैको सल्लाह, हाम्रा साधारण सभा सदस्यहरू अनि क्याम्पसको चाहिँ सबै टोलीहरू, पूर्व चाहिँ क्याम्पस के अरे क्याम्पस चिफ लगायत चाहिँ सबै प्राध्यापक सबै चाहिँ बुद्धिजीवी वर्गहरूसँग चाहिँ सल्लाह गरेर कता कसो गर्दा ठिक हुन्छ भनेर त्यसलाई हामी निचोडमा गइसकेपछि हामी जग्गाको व्यवस्थापन गर्छौँ।
अब यो तपाईँ त यो पाँचौँ अध्यक्षको रूपमा तपाईँ निर्वाचित हुनुभएको छैन, योभन्दा अगाडि चाहिँ चारजना अध्यक्षहरूले सञ्चालन गरिसक्नु भएको छ।
हजुर हजुर हो हो हजुर। चारजना चाहिँ मध्ये के भयो भने सर, मैले चाहिँ सबभन्दा पहिला क्याम्पस पूर्वाधार समितिका अध्यक्ष भरतमणि सापकोटा हुनुहुन्थ्यो। त्यसपछि पहिलो चाहिँ अध्यक्ष नगेन्द्र लामिछाने हुनुभयो सञ्चार समितिको अध्यक्ष, दोस्रोमा गोकर्णबहादुर छेत्री हुनुभयो, तेस्रोमा लीला कुमारी पौडेल हुनुभयो, चौथोमा चुरामणि शर्मा हुनुभयो र यो पाँचौँ चाहिँ अध्यक्षको रूपमा म अहिले चाहिँ निर्वाचित भएको छु।
अब यो भनिदिनुहोस् कि तपाईँले निर्वाचित पनि हुनुभयो, एउटा बलियो कन्फिडेन्ट युक्त होइन सबैसित परिचित भएको व्यक्तिलाई चाहिँ हराउनु पनि भयो।
हजुर हजुर हजुर।
यो चारवटा भन्दा चाहिँ उत्कृष्ट मैले गर्न सक्छु भन्ने आधारहरू के के छन्?
अब यो आधारको लागि चाहिँ हामी सबभन्दा सक्रिय रोल भूमिका खेल्नुपर्ने हुन्छ होइन। मेन त आर्थिक व्यवस्था राम्रोसँग नभएसम्म चाहिँ अरू राम्रो सुधार हुँदैन। शैक्षिक गुणस्तर ल्याउनुको लागि त प्रयास रहन्छ, शैक्षिक गुणस्तरको लागि पनि त भौतिक व्यवस्था राम्रो हुनु पऱ्यो नि। र हामीले भौतिक व्यवस्था पनि राम्रो गर्नको लागि हामीले चाहिँ अब यो मैले भने नि तिनवटै सरकारसँग होइन, स्थानीय सरकारले त त्यहीँ क्याम्पस त दिनै पर्यो।
पर्यो,
पहिला गोकर्ण सरको पालामा, पहिलाको उहाँको पालामा पनि दिनुभएको थियो अनुदान होइन।
दिनुभएको छ।
त्यो अनुदान अहिलेको चाहिँ सरकार के अरे यो सरकार प्रमुख हुनुहुन्छ नि, स्थानीय सरकार प्रमुखले, उहाँले पनि दिइराख्नु भएको छ, नवराज ढकालजीले पनि दिइराख्नु भएको छ होइन। अब पनि हामीले चाहिँ त्यसलाई निरन्तरता दिने र रकम बढाउने किसिमको हाम्रो माग रहन्छ। र के अरे स्थानीय सरकारबाट चाहिँ अथवा गाउँपालिकाबाट पनि हामीले रकम अनुदान माग्छौँ। अनि हाम्रो प्रदेश छ, प्रदेशमा पनि हाम्रो चाहिँ प्रतिनिधि साथीहरू हुनुहुन्छ, मुख्यमन्त्री मन्त्रीहरू हुनुहुन्छ, उहाँले पनि यो क्याम्पसलाई चाहिँ अवश्य सहयोग पनि गरिराख्नु भएकै छ, अब पनि गर्नुहुन्छ भनेर हामी उहाँसँग पनि जान्छौँ र केन्द्रसम्म पनि चाहिँ हामी गएर रकम माग गरेर आवश्यक व्यवस्थापन गर्ने, शैक्षिक गुणस्तर मात्रै नभएर भौतिक व्यवस्थापन पनि हामीले गर्ने हामीले चाहिँ विचार राखेका लक्ष्य।
यसमा चाहिँ एउटा कुरा मैले भन्न चाहन्छु, जस्तो शैक्षिक सुधारका लागि भन्ने गरिन्छ, एउटा चाहिँ हार्डवेयर, एउटा सफ्टवेयर।
हजुर हजुर
हार्डवेयर भनेको भौतिक संरचना मात्रै भएर सफ्टवेयर बिना चल्दैन, व्यवस्थापन होइन।
हुँदैन हुँदैन, हो हो
र सफ्टवेयर मात्रै राम्रो भएर पनि हार्डवेयर भएन भने त, संरचनै भएन भने त कहाँ गएर चाहिँ गर्ने भन्ने खालको छ।
भएन, हो
यसलाई चाहिँ ब्यालेन्सिङ गर्नको लागि भौतिक पूर्वाधारका लागि त हामी समन्वय गर्ने भइयो प्रदेशसित, स्थानीय सरकार सङ्घसित, तर चाहिँ यता सफ्टवेयरको लागि व्यवस्थापन नैतिकतादेखि लिएर संस्कारयुक्त होइन अलिक गुणस्तरीय शिक्षाको लागि खेलकुदका क्षेत्रको लागि समेट्नका लागि के प्रयास हुन्छ?
हजुर हो। अब यो शिक्षक र विद्यार्थीको ठुलो सम्बन्ध रहन्छ। शैक्षिक गुणस्तर राम्रो गर्नको लागि शिक्षक र विद्यार्थी मेन भूमिका हो। अहिले त्यसपछि अभिभावक पनि पर्नुहुन्छ, तर क्याम्पसमा त सानो क्लासमा चाहिँ त्रिपक्षीय बढी सम्बन्ध हुन्छ, तर क्याम्पसमा चाहिँ विद्यार्थी र चाहिँ शिक्षकको बढी ठुलो भूमिका हुन्छ। हामीले प्राध्यापक साथीहरूलाई राम्रोसँग पढाउनको लागि प्रेरित गर्छौँ, विद्यार्थीहरूलाई चाहिँ राम्रोसँग पढ्नको लागि प्रेरित गर्छौँ। त्यति मात्रै नभएर चाहिँ विद्यार्थीहरूलाई विभिन्न अनुशासनका कुराहरू अनि योगका कुराहरू होइन। अहिले छ नि त मान्छेहरू धेरै अनुशासित, विद्यार्थीहरू अनुशासनभन्दा बाहिर गए होइन, धेरै व्यवहारिक कुरा चाहिँ सिकेनन्, खालि किताबी कुराहरू मात्र सिके होइन, व्यवहारमा चाहिँ त्यति राम्रो भएन भन्ने छ नि त अहिले। त्यो स्थितिलाई हामीले चाहिँ अरू चाहिँ बाहिरी चाहिँ सपोर्ट स्वास्थ्यको लागि मानसिक रूपमा चाहिँ प्रबल बनाउने चाहिँ क्रियाकलापहरू छन् नि त, तिनीहरू पनि हामीले चाहिँ माग गरेर विद्यार्थीहरूलाई र शिक्षकहरूलाई चाहिँ सबल बनाउनको लागि हामीले प्रयास गर्छौँ र त्यो गर्छौँ नै। अनि त्यसपछि शिक्षक र विद्यार्थीलाई हामीले एकदम प्रोत्साहन दिएर उहाँलाई चाहिँ हप्काएर गाली गरेर होइन, हप्काएर गाली गरेर चाहिँ शिक्षामा सुधार हुँदैन, उहाँलाई चाहिँ सरसल्लाह राम्रोसँग दिने, अनि चाहिँ प्रेरणा दिने, प्रोत्साहन दिने गरेर चाहिँ हामीले शिक्षामा पनि गुणस्तर ल्याउनुको लागि हाम्रो चाहिँ एकदम प्रतिबद्धता रहनेछ।
हरैया बहुमुखी क्याम्पसमा निर्वाचित भइसकेपछि टिका गिरीलाई अब के पनि लाग्न सक्छ भन्दा म त गाउँपालिकाको पूर्व गाउँपालिका अध्यक्षलाई हराएँ, प्रदेशमा चाहिँ मान्ने भएर उठ्छु भन्ने व्यक्तिलाई हराएँ, अब मेरो यात्रा पनि गाउँपालिकातिर हो कि अथवा प्रदेशतिर लड्न पर्छ कि भन्ने खालको अहमता त जागेको छैन।
हजुर हजुर। होइन, अहिले म त्यस्तो अहमवादी मान्छे होइन, म सानैबाट चाहिँ दुःख गरेर चाहिँ यहाँसम्म आएको मान्छे हुँ। मैले सबै चाहिँ अब दुःख सुख चाहिँ मैले चाहिँ भोगेको छु होइन। म ठुलो हुने प्रवृत्ति मेरो त्यति छैन जस्तो लाग्छ। अरू अब मान्छेहरूको चाहिँ अरूको कुरा हो, आफै चाहिँ म यस्तो छु भन्ने भन्नु मिल्दैन। तर चाहिँ म अहिले चाहिँ क्याम्पस अध्यक्ष भएँ, अब यो क्याम्पसलाई कति गर्न सकिन्छ अब त्यसबाट पनि मेरो मूल्याङ्कन हुन्छ। र पछि चाहिँ गाउँपालिकामा जाने, प्रदेशमा जाने कुरा त तिनी पछिका कुरा हुन्। मेरो चाहिँ हाम्रो अब रहर जागेछ, मन भएछ होइन, त्यस्तो वातावरण चाहिँ मिलेछ भने त म हुन सक्दिनँ हुन्न भन्न त मिल्दैन। त्यो पछिका कुराहरू चाहिँ लाई अहिले चाहिँ मैले यस्तो गर्न चाहिँ चाहँदिनँ।
टिकाराम सर, यसले त भनिरहेका छन् नि त अहिले त चोक चोकमा के कुरा छन्, टिकाराम गिरीको राजनीतिक आधार चाहिँ एउटा खडा भयो पूर्व अध्यक्षलाई हराउँदै गर्दाखेरि भन्ने खालको चर्चा सुन्नु भएको छ होला नि तपाईँलाई।
हजुर हजुर हजुर। चर्चा त भन्नुहुन्छ, तर चाहिँ अब त्यो चर्चालाई अब हामीले चाहिँ संयमित भएर होइन, भर्खरै म यस्तो हुन्छु भनेर चाहिँ हामीले चाहिँ त्यस्तो अहम मैले चाहिँ गर्न चाहन्न। पछिका भविष्यले चाहिँ समयले के माग गर्छ, कस्तो हुन्छ।
इच्छा छ कि नै एउटा कुरा बताइदिइहाल्नुहोस् न। हामी यति बेला यो जुन गाउँपालिका जाने, अब त म जान सक्दो रहेछु, जनताले मलाई पनि पत्याउँदो रहेछ नि त भन्ने खालको त्यो खालको चाहिँ भावना जागिसकेपछि इच्छा छ कि नै?
हजुर। अनि यस्तो इच्छा छैन भन्न मिल्दैन, किनभने हामीहरू जस्ता व्यक्तिहरूले गाउँलाई समाजलाई बनाउने हो होइन। अब चाहिँ म गर्नै सक्दिनँ, मैले हुनै हुन्न भनेर मैले भन्न सक्दिनँ। इच्छा त विभिन्न इच्छा हुनसक्छ नि त, इच्छा हुन सक्छन्, तर चाहिँ अहिले चाहिँ मेरो त्यतापट्टि सोचाइ छैन।
र दर्शकवृन्द, हरैया बहुमुखी क्याम्पस जुन लामो समयदेखि त्यहाँका विद्यार्थीहरूलाई समेट्दै टाढाका जुन यो महेन्द्र राजमार्ग छ, पूर्व पश्चिम यो बुटोलदेखि पश्चिमको राजमार्ग जुन महेन्द्र राजमार्ग छ, त्यहाँदेखि दक्षिणतिरका धेरै भाइ बहिनीलाई चाहिँ समेटेर चाहिँ त्यहाँ जुन सेवा प्रवाह गरेको छ या शैक्षिक वातावरण खडा गरेको छ, त्यसलाई चाहिँ सबैको पहुँचमा पुर्याउनको लागि बाटोघाटोदेखि लिएर यातायातको बसको पनि व्यवस्था गर्नेदेखि लिएर त्यहाँको यो चाहिँ जाँदै गर्दा यो ठ्याक्कै यो क्याम्पस हो है, यो स्कुल होइन, यो चाहिँ सानो सामान्य स्कुल होइन, यो चाहिँ क्याम्पस हो भन्ने खालको पूर्वाधार र त्यसको डिजाइन, त्यसको हेर्दाखेरिको आकर्षण नै पहिलो प्राथमिकता राख्छ। तर धेरैजनालाई के लागिरहेको हुन्छ भन्दाखेरि बहुमुखी क्याम्पसमा त गइयो, तर बहुमुखी क्याम्पस हामीले चलाएका छौँ, शिक्षा पनि एकदम राम्रो दिएका छन्, तर चाहिँ हामीलाई यति भयो त विद्यार्थीलाई पुग्यो भन्ने खालको भावना पनि हुनसक्छ। यो कुरा के भन्दा म एउटा टिन एजर्सको कुराहरू सुन्दै गर्दा मैले भनेको हुन्छु, त्यो स्कुलमा त के भन्ने जाएर फोटो खिच्दा पनि लाज लाग्छ, पुरै धुलो मैलो छ, भित्ताहरू एकदम फोहोरा छन् भन्ने खालको पनि छ।
हजुर हो हजुर।
तपाईँ आएपछि सुधार हुन्छन्?
त्यो अहिले पनि चाहिँ सुधार भइरहेछ। पहिलाका चाहिँ अध्यक्षज्यूहरूले पनि चाहिँ आफ्नो कार्यकालमा होइन, अब लामिछानेजीले, गोकर्ण सरले, लीलाजीले, चुडामणि सरले पनि राम्रो काम गर्नुभएको छ। त्यसमा अहिले चाहिँ सरसफाइ राम्रो छ, व्यवस्थापन राम्रो छ। क्याम्पस प्रमुखदेखि लिएर प्राध्यापक साथीहरू, कर्मचारी साथीहरूले चाहिँ एकदम यो केमा लानको लागि चाहिँ मरेर लाग्नुभएको छ होइन। अब यस्तै गरेर चाहिँ मैले अझै उहाँहरूलाई चाहिँ उत्साह दिनेछु, हामीले उत्साह दिनेछौँ र चाहिँ यो क्याम्पसलाई चाहिँ सरसफाइ स्वच्छ वातावरणमा होइन, स्वच्छ वातावरणमा एकदम चाहिँ शान्तिपूर्ण वातावरणमा चलाउनको लागि चाहिँ हाम्रो चाहिँ प्रयास रहनेछ। त्यो प्रयास हाम्रो एकल प्रयासले मात्रै हुँदैन, त्यो पब्लिक क्याम्पस हो, जनताको सरोकार, जनताले पैसा उठाएर बनाएको क्याम्पस हो। अनि जनतासँग चाहिँ हामी गएर पैसा पनि हामी फेरि पनि चन्दा माग्न सक्छौँ। त्यहाँका सङ्घ संस्था, आमा समूहहरू होइन, सङ्घबाट पनि पैसा उठाउन सक्छौँ हामीले। अहिले उठाइराख्नु, उहाँले उठाउनु भएको छ। अहिले चुनाव हामी चाहिँ चुनाव लड्ने बेलामा पनि हामीले चाहिँ सदस्य थप्न पाइन्छ भनेर चाहिँ त्यहाँको समितिले निर्णय गर्यो। अनि चाहिँ हाम्रो समूहले पनि केही सदस्य थप्यो 20-20 हजार रुपियाँले, अनि उहाँहरू पनि चाहिँ गोकर्ण सरले पनि केही सदस्य थप्नुभयो, जसले गर्दाखेरि चाहिँ लगभग 22-23 लाख रुपियाँ त अहिले जम्मा भइसक्यो।
जम्मा भइसकेछ।
लास्टाहरूमा जम्मा भयो होइन। यसरी चाहिँ सबै जनताहरूले त्यो क्याम्पसलाई चाहिँ माया गरेर यसलाई राम्रो गराउनुपर्छ भन्ने सबैमा उत्साह छ, किनभने एउटा मात्रै क्याम्पस छ, यो राम्रो होस् भन्ने चाहिँ सबैको चाहना छ। त्यो चाहनालाई चाहिँ पुरा गर्नको लागि हामी चाहिँ मरिमेट्नेछौँ। त्यसको लागि चाहिँ समय अनि चाहिँ दिने र देखि लिएर त्यसलाई चाहिँ राम्रोसँग चाहिँ व्यवस्थापन गर्नेमा हाम्रो एकदम पूर्ण प्रतिबद्धता रहनेछ।
दर्शक यसमा चाहिँ विशेष गरेर 7 सदस्यीय जुन निर्वाचित हुनुभयो, भन्नुको मतलब सबै प्यानलै आएको छ, जसमा टिका गिरिजी हुनुहुन्छ भने दीपक पौडेलज्यू सदस्यमा आउनुभएको छ होइन, भोजराज उपाध्याय आउनुभएको छ, सागर शर्माजी आउनुभएको छ, कृष्णप्रसाद चालिसे, देवीलाल पौडेल, तिलक चन्द थापा चाहिँ सदस्यमा चाहिँ आउनुभएको छ।
हजुर हजुर हो, हजुर हजुर आउनुभएको छ।
अब यो जुन 15 सदस्य होइन बनाउनको लागि अब के हुन्छ?
हजुर, 15 सदस्य हुन्छ। यो 7 सदस्य अहिले भयो, 5 सदस्य चाहिँ के अरे पदेना हुन्छ र 7 5 12 भयो। अनि 3वटा चाहिँ पद हामीले चाहिँ मनोनित गर्नुपर्ने हुन्छ। त्यो मनोनित गर्नेमा हामीले यहाँ महिला चाहिँ हुनुहुन्न, अहिले हामीले महिलालाई चाहिँ पनि प्रायोरिटी दिएर महिला चाहिँ मनोनित गरेर हामीले चाहिँ
मैले यही भन्दै थिएँ, यहीँ जस्तो तपाईँले निर्वाचनमा चाहिँ किन महिलालाई पत्याउनु भएन भन्ने कुरा छ, किन त्यस्तो भयो खास?
त्यो त्यहाँ चाहिँ अब हाम्रो चाहिँ यो समूहको चाहिँ अब त्यो सङ्ख्या मिलाउँदाखेरि महिलालाई चाहिँ हामीले पनि राख्नुपर्छ भनेर भनेकै हौँ। तर चाहिँ छलफलको क्रममा चाहिँ अब गर्दै जाँदाखेरि चाहिँ महिलालाई पछि मनोनित गर्ने, अहिले पुरुष राख्ने भन्ने चाहिँ हाम्रो त्यहाँ समूहको चाहिँ त्यसमा त्यस्तो भएर चाहिँ अहिले पुरुष राखेका, तर हामी महिला चाहिँ मनोनित गर्छौँ नै।
ठ्याक्कै यसो यो भनिदिनुहोस् न, जस्तो महिलाहरू के सक्षम थिएनन्, उहाँहरू चाहिँ सदस्यमा आउँदै गर्दा भोट हाल्ने मान्छेहरू थिएनन्, के थियो त्यस्तो खास?
अनि एकदम हुनुहुन्थ्यो। अब महिला चाहिँ आउनै पर्ने हो होइन, तर यो 7 भित्र चाहिँ हुनैपर्छ भन्ने चाहिँ प्रावधान नभएको हुँदाखेरि हामीले चाहिँ पुरुष राख्यौँ, तर अर्कोपल्ट हामीले मनोनित गरिहाल्छौँ फेरि तीन सदस्यमध्ये।
ठिकै छ, त्यसो त एउटा कुरा भन्नै पर्छ, त्यसो त बाध्यता परे मात्रै राख्ने त है छैन होइन?
हजुर होइन, त्यो होइन, महिलाहरूको सङ्ख्या पनि धेरै छ होइन, महिलाहरू सक्रिय पनि हुनुहुन्छ, मैले हुनुहुन्न भन्दिनँ, तर चाहिँ अहिलेको चाहिँ हाम्रो यो समूहमा अब त्यो महिला पर्नु भएन, तर हामीले चाहिँ महिलालाई प्रायोरिटी दिएर हामीले मनोनित अवश्य गर्छौँ। त्यो क्याम्पसको जुन नियम छ नि, त्यो नियमभन्दा विपरीत हामी जाँदैनौँ, त्यो नियमभित्रै रहेर चाहिँ हामीले चाहिँ मनोनित गरेर चाहिँ सङ्ख्या पुर्याउँछौँ।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ हरैया बहुमुखी क्याम्पसका सञ्चालक समिति टिका गिरिजी हुनुहुन्छ, जो भर्खर निर्वाचित हुनुभएको छ, कार्यकाल चाहिँ सुरुवात भएको छ।
हजुर
सर भनिदिनुहोस्, अब यो अन्तिम प्रश्नको रूपमा चाहिँ म तपाईँलाई राख्छु। हामीहरूले यो समाज परिवर्तनका लागि शिक्षा नै पहिलो प्राथमिकता भन्ने गरिन्छ।
हजुर हो हो
शिक्षा क्षेत्रमा यत्रो वर्ष तपाईँ 22-25 वर्ष चाहिँ निरन्तर रूपमा लाग्नुभयो, धेरै चाहिँ डक्टर इन्जिनियरहरू चाहिँ तपाईँको होइन तपाईँले पढाएका चाहिँ निक्लिसक्यो होला।
हजुर
तर साँच्चै हरैया बहुमुखी क्याम्पसलाई उत्कृष्ट बनाउनको लागि तपाईँको प्रतिबद्धता बाहेक समस्याहरू छन्, त्यसलाई कसरी समाधान गर्नुहुन्छ या भने हामीले छुटाएका प्रश्नहरू केही छन् र भन्न मन लागेको छ भने त्यो राख्न सक्नुहुन्छ।
हजुर मैले चाहिँ अब धेरै कुराहरू त भनिसकेँ। यो क्याम्पसलाई माथि लैजानको लागि जस्तै गोकर्ण सरको समूह चाहिँ अहिले पराजित भयो, पराजित भए पनि उहाँको र हाम्रो सम्बन्ध धेरै राम्रो छ। उहाँले चाहिँ गोकर्ण सरले पनि चाहिँ यो क्याम्पसलाई होइन एकदम राम्रो सहयोग गर्नुहुनेछ भन्ने, हामीलाई सहयोग गर्नुहुनेछ भन्ने चाहिँ मैले आशा राखेको छु। र सबै राजनीतिक दल होइन, त्यहाँका बुद्धिजीवीहरू अनि सबै चाहिँ सबै त्यहाँ चन्दादाता चाहिँ सभा के अरे क्याम्पस सभा सदस्य जुन चन्दा दिनुभएको छ नि, 326 जना पुग्नु भएको छ नि, उहाँ लगायत सबैले चाहिँ र अब कञ्चन गाउँपालिका मात्र नभएर अरू गाउँपालिकाहरू पनि सहयोग गर्नुहुनेछ त्यसमा। र सबै चाहिँ अब क्याम्पसको चाहिँ पूर्व अध्यक्षदेखि लिएर समितिका साथीहरू, सल्लाहकारज्यूहरू होइन, क्याम्पसका पूर्व अध्यक्षज्यूहरू सबैले चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुहुनेछ। हामी सहयोग माग्छौँ, आवश्यकता अनुसारको सहयोग माग्छौँ। क्याम्पसको आवश्यकता पूर्वाधार के अरे तयार गर्न र अगाडि बढाउनको लागि हामी सबैलाई सहयोग माग्नेछौँ, सल्लाह माग्नेछौँ र सल्लाह सुझावको आधारमा चाहिँ मैले अथवा हामीले चाहिँ क्याम्पसलाई अगाडि बढाउनको लागि हामी प्रतिबद्ध छौँ।
धन्यवाद sir.
Thank you.
दर्शक यति बेला हुनुहुन्थ्यो हरैया बहुमुखी क्याम्पसका अध्यक्ष टिका गिरिजी हुनुहुन्थ्यो र विशेष यो संवाद केन्द्रित रहेको थियो जुन अहिले शिक्षा क्षेत्रमा माहौल चेन्ज हुँदैछ या भने मतदाताको मत परिवर्तन हुँदैछ अथवा पहिचानको आधारमा या कर्मको आधारमा। कर्म ठुलो कुरा रहन्छ, पहिचान भनेको हल्लाको भरमा पनि पहिचान बन्छ भने कर्म चाहिँ त्यही मान्छेले गरेको कर्मको आधारमा चाहिँ मान्छेको पहिचान बन्छ। कर्मको आधारमा, पहिचानको आधारमा भोट पर्यो कि या कर्मको आधारमा चाहिँ भोट पर्यो भन्ने कुरा पनि यो निर्वाचनले चाहिँ प्रष्ट रूपमा चाहिँ देखाएको छ। र आगामी दिनमा पनि हामी यस्तै बहसहरू लिएर आउनेछौँ भन्दै म कार्यक्रम प्रस्तुता भुवन जीसी पनि यहाँ बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
नमस्कार।